भनिन्छ राजनीतिमा न कोही स्थायी शत्रु हुन्छन् न त मित्र नै। राजनीति यस्तो क्षेत्र हो जहाँ जतिबेला जे पनि हुन सक्छ। असम्भव जस्ता देखिएका दाउपेच वा गतिविधिहरू राजनीतिमा हुने गरेका छन्। नीति नैतिकतामा चलेका मुलुकहरूमा त केही हदसम्म राजनीतिक भविष्य वा लिइने कदमहरूका बारेमा आंकलन गर्न सकिन्छ, तर नेपाल जस्ता मुलुकमा भने राजनीतिक कल्पना वा अनुमान बाहिर पुगिसकेको विश्लेषण गर्न थालिएको छ र पछिल्ला केही घटनाक्रमहरूले त्यो पुष्टि पनि गरिसकेको छ। यहाँ कुनै हालतमा मिल्न सक्दैनन् भन्ने दलहरू रातारात मिलेका छन्। लामो समय टिक्छन् भन्ने सरकारहरू पनि रातारात ढलेका छन्। यहाँ पहिलो र दोस्रो पार्टी नै मिलेर सरकार बनाउँछन् त कहिले तेस्रो र चौथो दलले ठूला दललाई नचाउँछन्। यी सब त छँदैछन्। नेपाली दलहरूले र नेताहरूले कतिबेला आफ्ना विचार नै परिवर्तन गर्छन् भन्ने समेत अड्कल गर्न मुस्किल पर्न थालेको छ। पार्टी परिवर्तनका कुरा त सामान्य भइगए। नेपालमा विचार परिवर्तन गर्नेमा सबैभन्दा अगाडि आउँछन् हाल राप्रपाका वरिष्ठ उपाध्यक्ष रहेका रविन्द्र मिश्र। बाबुराम भट्टराईलाई पनि यो सूचीमा राख्न सकिन्छ। उनी स्वयं माओवाद त्यागेर समाजवाद अंगालेको बताउँछन्। अब यो सूचीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि समावेश हुने हो कि भन्ने झिनो भए पनि संकेत देखिएको छ र यसको संकेत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नै गरेका छन्। यसै पनि प्रचण्ड आफू क्रम भङ्गतामा विश्वास गर्ने, गतिशील रहेको र उथल पुथलको नायक भएको बताउने गरेका छन्। आज बिहान मिश्रसँगको भेटमा पनि प्रचण्डले यही कुरा दोहोर्याएका छन्। प्रचण्ड निवास पुगेरै मिश्रले प्रचण्डलाई भेटेका हुन्। भेटका क्रममा आफूले प्रचण्डलाई देश विस्फोटनको अवस्थामा रहेको जानकारी गराएको मिश्रले बताएका छन् र त्यसलाई रोक्न राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने भनाई आफूले राखेको मिश्रले बताएका हुन्। प्रचण्डले पनि अब यही स्थितिको निरन्तरताबाट देश चल्दैन भन्ने निष्कर्षमा पुगेको बताएको मिश्रले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। मिश्रका अनुसार अब यही अवस्थामा देश नचल्ने बताउँदै प्रचण्डले निरन्तरतामा क्रम भङ्गता अत्यावश्यक भइसकेको बताएका थिए। प्रचण्डले पञ्चायतकालमा धेरै राम्रो काम भएको महसुस भएको र राजा महेन्द्रलाई भिजनरी राजा रहेछन् भन्ने थाहा पाएको बताएको मिश्रको दावी छ। प्रचण्डले देशमा विदेशीको चरम हस्तक्षेप भएको समेत स्वीकार गरेको मिश्रले बताएका छन्। मिश्रले प्रचण्ड निवास खुमलटारमा भेटवार्ता गरेको तस्बिर सार्वजनिक गर्दै मिश्रले राज संस्थालाई पुनर्स्थापित गर्नुपर्ने भनाई प्रचण्डसँग राखेको उल्लेख गरेका हुन्। अब देश यस्तो बिन्दुमा पुग्यो कि राज संस्थालाई पुनर्स्थापित नगर्ने हो भने यो देश विस्फोटनको अवस्थातिर उन्मुख हुँदैछ। त्यतिबेला तपाईहरूको अग्रगमन, नाम र शालिग केही बाँकी रहने छैन, मिश्रले प्रचण्डलाई भनेको भनाई उद्धृत गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। त्यसपछि प्रचण्डले राखेको भनाईलाई उनले विभिन्न सात बुदामा उल्लेख गरेका छन्, जसमा उनले लेखेका छन्, प्रचण्डसँग मनका कुरा हिजो कार्यक्रममा भेट भयो, आज वर्षौंपछि प्रचण्ड निवासमा भेट भयो। अब देश यस्तो बिन्दुमा पुग्यो कि राज संस्थालाई पुनर्स्थापित नगर्ने हो भने यो देश विस्फोटनको अवस्थातिर उन्मुख हुँदैछ र त्यति बेला तपाईहरूको अग्रगमन, नाम र शालिग केही बाँकी रहने छैन। लामो व्याख्या सहित सारमा मैले यही भने। त्यसपछि उहाँका केही टिप्पणी अर्थपूर्ण लाग्यो। एक, यही स्थितिको निरन्तरताबाट अब देश चल्दैन भन्ने निष्कर्षमा म पनि पुगिसके। आजभोलि प्रशिक्षणमा यही भनिरहेको छु। दुई, पछिल्लो पटक प्रधानमन्त्री हुँदा नेपालका उद्योग धन्दाहरूको सबै विवरण मागेर हेरेको त पञ्चायतकालमा धेरै राम्रो काम भएको रहेछ। राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन्। तीन, द्वन्द्वका बेला मेरा केही साथी राज संस्थाको बारे पुरै नकारात्मक थिए। म त देशको हित हुन्छ भने राजासँग मिलेरै गए पनि राम्रो हुन्छ भन्ने पक्षमा थिए। चार, राजा ज्ञानेन्द्रले पनि 2062-63 को आन्दोलनको ताका अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुन्थ्यो। पाँच, देशमा विदेशी हस्तक्षेप चरम अवस्थामा पुगेको सही हो। छ, अहिले पो प्रधानमन्त्री भए, युद्ध गर्दा त मरिन्छ बाँचिन्छ थाहा थिएन, देश बनाउने भनेर सारा गरेको हो। अहिले पनि मेरो भावना देश नै बनाउनु पर्छ भन्ने हो, तर अब यसरी चाहिँ हुँदैन। सात, म अहिले नै तपाईको विचारसँग सहमत हुने स्थितिमा त पुगेको छैन, तर राति सुत्ने बेलामा सोच्न चाहिँ पर्ने अवस्था छ। निरन्तरतामा क्रम भङ्गता अत्यावश्यक भइसक्यो। कौशीमा लामो संवाद गरेर तल ओर्लिँदा माओवादी पार्टीका दर्जनौं साथीहरू प्रचण्डलाई पर्खेर बसिरहेका थिए। सतहमा उनीहरू आफ्नो नेता पर्खिरहेका थिए, तर गहिराईमा उनीहरू यो देश कहिले बन्ला र मेरा बालबच्चा बुबा आमाले सुख पाउलान् भनेर पर्खिरहेका करोडौं नेपालीका प्रतिनिधि पात्र थिए। उनीहरूको जीवन पर्खिएरै बितिसकेछ, बितेछ भन्नेमा सम्भवतः उनीहरू अनभिज्ञ थिए। म चाहिँ ईश्वर नै स्वर्गबाट झरेर देश बनाइदिन्छु भन्ने पनि वर्तमान प्रणालीमा यो देश बन्दैन र अझ बिग्रिन्छ भन्नेमा विश्वस्त छु।